घरै दिउँला,
नै चाहिँदैन,
नयाँ साडी दिउँला।
झिँगे माछा।
काको काको।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आजको भ्लग चाहिँ के हुँदैछ भन्नुपर्दा हामी चाहिँ चितवन जाँदैछौँ आज। र एकदमै मेरो लागि चाहिँ यो पहिलो पटक नै हो, म चितवन अहिलेसम्म गएको छैन होइन। र मुवाको लागि पनि मुवा र म नै गएको छैनौँ चितवन। हामी मुवा म दादा जाँदैछौँ चितवन। किन भन्नुपर्दा दादाको चाहिँ जन्मदिन यसपालि हामी चितवन को आश्रममा मनाउँदैछौँ। योभन्दा जहिले पनि हामी काठमाडौँमै मनाउने गरेको थियो, तर यसपालि चाहिँ हामी चितवनमा। र म चाहिँ एकदम एक्साइटेड छु किनभने चितवन नै गएको छैन क्या म अहिलेसम्म नै चितवन नै गएको छैन। सो मलाई एकदमै रमाइलो लागिरहेछ, मनमा नै चितवन कस्तो छ होला जस्तो लागिरहेछ। त्यही हो, अब चितवन जाँदा हामी धेरै दिनको लागि त जान लागेको होइन। भोलि दादाको बर्थडे छ, अब आज हामी बेलुका पुग्छौँ, आज बस्छौँ, भोलि पर्सि हामी ब्याक फर्कि नै हाल्छौँ। र त्यहाँ के कस्तो हुन्छ म हजुरहरूलाई सबै देखाउने नै छु। त्यही हो, सबै पुरा भिडियो हेर्नु होला यदि टाइम छ भने हजुरहरूले। हेलो, हामी चाहिँ घरबाट निस्किसकेको छौँ। दादा चितवन जाँदैछौँ हामी भोलि जन्मदिनको लागि।
हजुर। हजुर। हजुर।
कस्तो हुँदैछ? हामीसँग जानु पाउँदै
खुसी लागिरहेको छ एकदम।
यहाँ मुवा होइसिन्छ, मुवाको चाहिँ एकदम फर्स्ट टाइम होइन चितवन?
धेरै खुसी लाग्छ। First time.
मेरो पनि एकदम फर्स्ट टाइम। र यहाँ होइसिन्छ कृष्ण दा, जुरी दा।
हेलो, नमस्ते सबैलाई नमस्ते। यसरी पहिलोचोटि दाको बर्थडे मुवा बहिनी सबै हामी फ्यामिली मिलेर मनाउँदैछौँ होइन जुरी?
धेरै खुसी लाग्छ।
खुसी लाग्छ, एकदमै हृदयदेखि खुसी लाग्छ। सम्भवतः म मेरो बर्थडे प्राय मनाउँदिनँ, यसरी कसैको बर्थडे चाहिँ एकदमै सामाजिक कामसहित हामी त्यहाँ सामाजिक काम पनि गर्नेछौँ। सामाजिक काम प्लस हामी खुसी पनि हुनेछौँ होइन, बर्थडे मनाएर खुसी पनि हुनेछौँ। मुवा मुवा बोल्छिन्छ अब।
हजुर।
मुवा के बोल्छिन्छ?
मैले के भन्ने हो, त्यही अब छोराको जन्मदिन पनि अनि
दमन दा।
हेलो नमस्ते, जन्मदिन मनाउन जाँदैछु
जाँदैछौँ ल।
यो चाहिँ दमन दाको फर्स्ट टाइम हो। साथी भइसकेपछि पहिलोचोटि हामी सँगै बसेर जन्मोत्सव मनाऊ भनेर यो खालको कुरा भइसके पछाडि हामी चितवनको लागि जाँदैछौँ। यतिखेर जुन यहाँहरूले हेर्न सक्नुहुन्छ, हामी हाम्रो दादा भनेर दाबी गर्दैनौँ, यहाँहरूकै चेला भतिजा नाति भान्जा मामा अङ्कल जे जे पर्नुहुन्छ हामीसँग राइट छैन, तपाईँहरूसँग राइट छ। नेपाली सुपरस्टार सचित नायक आदरणीय पल्सा दादाको बर्थडेले सबैले विस गर्नुहोस् होइन। जसले माया गर्नुहुन्छ हामीलाई माया गर्ने मनहरूलाई सबैलाई शुभेच्छा र एकदमै न्यानो माया पनि भन्न चाहन्छु होइन।
Thank you. Yes, thank you.
बाटोमा के कस्तो हुन्छ हामी देखाउने नै छौँ। कति बेला हामी बेलुका पुग्छौँ होला। हामी जुरी दाइलाई केही भन्नु मन छ?
म अहिले चाहिँ हामी सबैजना चितवन जाँदैछु क्या, बर्थडे दादाको बर्थडे मनाउनको लागि। यो दुईचोटि भयो चितवन गएको।
ए हजुरको दुई पटक भयो?
हजुर। दादासँग अस्ति पनि गयो, आज पनि जान्छु।
ए ल, हाम्रो चाहिँ हामी चाहिँ कलङ्की आइसकेको छौँ अहिले। यहाँ होइसिन्छ मुवाहरू। हामी चाहिँ यहाँ सामान किन्दैछौँ। सामान भनेको लेजहरू, कुरकुरे लेज। ओ दादा चिसो पनि एउटा फेन्टा दिनु ल। ओके, एउटा यो लिस्यो दाइ, यसो तान्दा हुन्छ यो? माथि हो? ए यस्तो इजी। यो बाटोमा खान्छ। यो चाहिँ
मेरो लागि हो।
यो को कसको लागि थाहा छैन है हजुर, के
यो सबै मेरो लागि।
यो सबै
एउटा ल मुवा दमन दा, एउटा दमन दाको लागि।
एउटा हजुर
यहाँहरूले हेर्न सक्नुहुन्छ, यतिखेर हामी बानेश्वरबाट सुरु गरेको यात्रा थानकोट आइपुगेका छौँ।
हाम्रो नारायणघाटसम्मको चितवनसम्मको यात्रा रहनेछ र यात्रामा के कस्ता हाम्रा रमाइला तिता मिठा पलहरू हुनेछन् हामी देखाउनेछौँ र हामी पलकै साथमा पनि छौँ। यहाँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु।
तिता मिठा मात्रै होइन।
बसे यो दिलैमा काजलुती ठुला ठुला तिर बनी बसे यो दिलैमा। जुरी, अब तपाईँ त्यो गीत गाउनुहोस् न, लगाबे जब लिपस्टिक
हजुर।
ल ल
हिलेला।
उहाँले अर्को आउँछ, दिन गिन गिन आउँछ।
दिन दिन गिन गिन दिन
गाउनुहोस् त, गाउनुहोस् त जुरी, गाउनुहोस्।
सपना में
ल
सपना में तू आई मेरो
मोरे निंदिया चुराई
चुराइठु
सच में तू कब आइबो दिन बताओ ना।
दिन गिने गिने दिन गिने गिने
गिने गिने गिने गिने गिने
दिन गन्छु
गिने गिने
भयो। अब हामी यति नै हो हाम्रो दिन गिन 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 गिन
यति खुसी।
गिन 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 दिन गिन गिन
गिन गिन
कति दिन भयो के भन्दै हुनुहुन्छ?
के भन्ने हुनुहुन्छ?
जसबिन यहाँहरूले यतिखेर रोशनी भ्लग हेर्दै हुनुहुन्छ।
यस
भ्लग एकदमै धेरै छ, व्यक्ति पछि भ्लग छ, तर रोशनी भ्लग अरू भ्लगभन्दा बेग्लै र छुट्टै छ। यो रोशनी भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् र यहाँहरूलाई कस्तो लाग्छ कन्टेन्ट सुरुदेखि लास्टसम्म हाम्रो भिडियो हेर्नुहोस्, कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोस्, कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस्, कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ हेर्नुहोस्। Roshni vlog is the best vlog. Wow wow wow.
वा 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 ल ल ल हामी चाहिँ मलेखुमा छौँ। मलेखुमा ओर्ले होइन जुरी दाइ?
हजुर हजुर, मलाई
यता उज्यालोमा आउनुहोस्, यता उज्यालोमा। हामी चाहिँ मलेखुमा ओर्लिसक्यो।
केही त देख्दैन। हजुर
अब मलेखुको हामी माछा खान्छौँ होइन त?
माछा खाने। हजुर माछा खाने।
अब माछा खान्छौँ हामी।
माछा यता यहाँ मिठो पाउँछ, अनि त्यही भएर हामी खाना खान लागेको।
ल ल
सबभन्दा राम्रो माछा यो हो, अनि यो फ्राई हो, यो आलु चप हो।
यो हो
यो सानोमा छ नि, यो सानोमा मिठो हुन्छ यो।
सानोमा
अनि यो सानोमा है
सानो सानो
कति रुपियाँ प्लेट छ सोध्नु? यो चाहिँ सेल भयो, यो सानो माछा,
ठुलो माछा सब रहेछ।
यो सानो माछा, यो ठुलो माछा, यहाँ फ्राई माछा, यो फ्राई माछा, यता फ्राई माछा, माछै माछा। यहाँ छ पिस। यता। हजुर सर,
यो चाहिँ कुन माछा द?
यो प्राउन माछा हो बहिनी।
यो चाहिँ प्राउन माछा बनाउँदै हुनुहुन्छ हाम्रो दिदीले मलेखुमा
यो प्राउन माछा हो, यो धेरै मिठो हुन्छ।
है। हामी पनि त्यही भएर खान लाग्यो अब।
तपाईँहरूकै लागि भनेर म रेडी गर्दैछु।
ल हस्, धन्यवाद। कति बजीसम्म खोल्नुहुन्छ बेलुका द?
हामी अब 12-1 बज्छ।
ए ल, आज हामी प्राउन खाँदैछौँ, प्राउन माछा खाँदैछौँ। अरू माछा पनि खाइसक्यो हामीले।
कति कति? ल ल ल मिलाएर भन्नु, कति कति बेर लाग्छ टाइम?
किनभने मम्मी बाँचुन्जेल खाने हो। यो माछा हो, यसलाई झिँगे माछा भन्छन्।
झिँगे माछा, झिँगे माछा।
काको काको।
तातो तातो
उहाँ छ नि, उहाँ दाइ होइन।
दर्शकवृन्द, यतिखेर हामी मलेखुमा छौँ।
छौ।
यहाँहरूले स्क्रिनमा देखिरहनु भएको छ पानीपुरी लगायत तिमीलाई घरै दिउँला नै नै चाहिँदैन। अनि हाम्रो प्यारी बहिनी रोशनी हुनुहुन्छ, रोशनी भ्लग हेर्दै हुनुहुन्छ।
अनि मेरो भ्लगमा अब मिठो गीत सुन्न चाहनुहुन्छ भने पर्खिनुहोस् एकछिन।
सम्राट चौलागाईको अब गीत निस्किनेवाला छ मुखबाट।
उहाँले जुस हाल्दै हुनुहुन्छ।
1 2 3 go.
तिमीलाई पानीपुरी खुवाउँथे नि, पाए खान्थे नि, तिमीलाई अमेरिका लान्थे नि, पाए जान्थे नि, तिमीलाई सुनको सिक्री लगाइदिन्थे नि, पाए लाउँथे नि, पैसाले लाग्यो जिन्दगीमा खडेरी, देऊ न मलाई तिम्रो दिलमा एउटा घडेरी, पैसाले लाग्यो जिन्दगीमा खडेरी, देऊ न मलाई तिम्रो दिलमा एउटा घडेरी।
अब सम्राट तिमीलाई घरै दिउँला यो वाला।
नाइ नाइ भन्नु
ल।
हजुर, नाइ नाइ चाहिँदैन भन्नु ल।
बहिनी नाइ नाइ भन है। ल ल।
तिमीलाई घरै दिउँला,
नाइ नाइ चाहिँदैन,
नयाँ साडी दिउँला, भोभो चाहिँदैन, छड्के तिलरी दिउँला, नाइ नाइ चाहिँदैन,
चाहिँदैन,
सारा संसार दिउँला, भोभो पर्दैन।
Thank you Samrat.
Thank you, thank you so much.
बहिनी, मेरो भाइ बहिनी हो उहाँ। अब म जुस खान्छु।
एकदम हामी सबैलाई मन परेको, यस्तै लाइभ सुन्दा एकदमै रमाइलो लागिरहेको छ।
हामी अति मनपर्छ
है।
सम्राटले अझै
बल्ल भेट भयो।
सम्राटले अझै प्रगति आशीर्वाद दिस्यो त बाबुलाई, छोरोलाई, सम्राटलाई।
पशुपतिनाथले रक्षा गरून्, मलेसिया पुगोस्, फलोस् फुलोस्, अझै एकदम उज्जवल भविष्य होस्।
उहिले ढोक गरेँ म।
अब हामीले बल्ल त भेट्यौँ, अझै भर्खरको बच्चा, यस्तो बच्चाले यति प्रगति गरेको यति खुसी भयो हामी। अझै पछिसम्म त कस्तो कस्तो अझै राम्रो होस्, मलेसिया पुगोस्, सबै मलेसिया पुगोस्।
अझै राम्रो
हस्।
श्री पशुपतिनाथले रक्षा गरून्।
हस्।
ल हाम्रो भ्लग कन्टिन्यू हेर्दै गर्नु होला।
ला सेट बहिनी, भिडियो रोल गर्न बिर्सिरहेको छु।
नो प्रब्लम। त्यसो भन्छ न प्लिज। अहिले चाहिँ 8 बजिसकेको छ, हामीले माछा पनि खाइसक्यौँ। कस्तो लाग्यो मलेखुको माछा मुवालाई?
धेरै मिठो लाग्यो।
म त दादासँग पहिला पनि खाएको थिएँ, यही ठाउँमा खाएको थिएँ, एकदमै रमाइलो, यस्तो माछा।
हामी चाहिँ यो पहिलोपटक भन्दा धेरै धेरै अगाडि खाएको थियो होला, तर अहिले चाहिँ एकदमै मिठो लागेको छ नि माछा।
मिठो पनि रमाइलो पनि,
रमाइलो पनि भइरहेछ। अनि हामी अब पुग्छौँ होला 1 घन्टापछि, 1-2 घन्टामा पुग्छौँ है हामी पुग्छौँ होला। त्यही हो, माछा खाइयो, खाएको भिडियो चाहिँ म देखाउन पाएन हजुरहरूलाई।
फ्यामिली भएको भए झन् रमाइलो हुन्थ्यो।
लाने भयो त, खानु पऱ्यो नि त राति।
ल ओके, हामी जाउँ अब। धन्यवाद दाई, नानु दी। ल धेरै मिठो माछा खुवाउनु भयो, हामी फेरि पछि नेक्स्ट टाइम आउँछौँ। ओके बाई। हामी त जाने सँगै दाई। हामी अहिले मुगलिन छौँ, मुगलिन आइपुग्यो। मुवा निराइसक्छु।
त्यो गाडी हाम्रो
ए
हेरिरहेको छु।
तिम्रो पोखराको बाटो
मुगलिनको बजार
पोखराको बाटो गयो
हामी लेफ्ट गयो, राइट पोखरा फेरि
माथि फेरि हामी तपाईँलाई तनाउमा स्वागत छ होला। राइट पोखरा
यताबाट पोखरा। हामी जाँदैछौँ नारायणघाट।
नारायणघाटको यात्रा।
मम्मी मम्मी अगाडि आइसक्नु मम्मी। ए
अनि मैले गरेको थिएँ।
एकजना रहेछ ल लाइभ गर्छु राम्रो। मम्मी टिका लगाइदिनु।
दिदी प्याक भयो, प्याक भयो।
अनि यता बहिनी।
मानव आश्रममा चाहिँ स्वागत छ हजुरलाई।
आत्मीय मात्रै हो, जिग्री हो।
एकदम के बाल्यकालदेखिको नै एकदम जिग्री दोस्तहरू चाहिँ बर्षाजी एन्ड चाहिँ दिनेश दिपेश श्रेष्ठजी।
हजुर म नि खिच्छु लाउनु।
खै कसको यतै।
हामी चाहिँ दासढुङ्गाको नजिक छौँ र यहाँ मानवका लागि मानव आश्रम जो हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई welcome गर्न बस्नुभएको छ। Welcome गर्नुभयो भनौँ, यहाँ सबैजना हामीलाई welcome गरिसक्नु भएको छ होइन?
रातिको 11:45 बज्यो। अब
11:45, अब 12 बज्नैवाला छ।
र हाम्रो यो रामनगरको जङ्गलमा हामीलाई welcome गर्नुभयो। Thank you.
Thank you so much यहाँ सबैजना। फेरि भोलि बिहान भेट हुन्छ यहाँ। Bye bye.
गीत गीत।
त्यस्तो छ।
मलाई मिस गरेर।
सटर चाहिँ लगाइदिने कि? सटर तानिदिनु न। कोही सुरु भयो, सुरु। Ready, 1 2 3 go. फेरि बजाउ ल।
भयो।
मलाई चाहिँ के देख्यो भयो, सिधेन।
ठ्याक्कै रातिको 12, 12:30, 12:10,
12:10
12:07 बज्यो।
दमन आउनु न।
म आउँछु नि।
तपाईँ आउनु।
ए ल,
Thank you.
Thank you, thank you.
मैले भने।
Thank you so much है। Thank you so much, thank you so much. पछि पछि। बाबुजी, तपाईँ आइदिनु भयो, thank you यसको लागि। ल, पुरै खानुहोस्। के खान्छ?
अहिले चाहिँ 12:30 बज्न लाग्यो। हामी चाहिँ ठ्याक्कै यहाँ 12 बजे आइपुगेको थियो र यहाँ एकदम सरप्राइज राख्नुभएको रहेछ उहाँहरूले दादाको लागि। दिपेश दादालाई thank you so much. यहाँ केक हजुर ए फोटो खिच्ने बेला भएको छ अरे, म हेरिन्छु।
आशीर्वाद छ। दिजु आइरे के?
हेलो।
उहाँहरू चाहिँ केक काटिबस्नु भएको सबैले।
हो।
हजुर हजुर, thank you, thank you. Cake काट्दै हुन्छ उहाँले।
ए, केक काट्दै हुनुहुन्छ उहाँले राति 12 बजे।
ताली।
Thank you, thank you, thank you.
बिचरा खुसी भएर है।
Thank you, thank you, thank you, thank you, thank you. हस्, thank you, thank you. हस्, thank you, thank you. ल ल ल। Thank you. हस्, thank you. ल, केक काट्नुहोस् ल, राम्रो रमाइलो गर्नुहोस् है। ल, सबैले केक काट्दै हुनुहुन्छ।
अनि किन रोको?
नरौ नरौ।
पछि भेटौँला।
ल
देख्नु लाग्थ्यो अरे कि।
हस्, thank you.
ल ल,
ल पछि भेट्ने हामी है, सबै भेट्नुपर्छ पछि। हस् हस् हस्, हजुर हजुर, ल ल ल ल, आउनु त, आउनु ल।
ओके, यो चाहिँ हाम्रो रुम, हामी आइसक्यो रुमभित्र। यो चाहिँ हामी छौँ चितवनमा। मुवा अब हामी फ्रेस हुन्छौँ।
हजुर, अब फेरि सुन्यो, खुसी लाग्यो, धेरै खुसी लाग्यो,
अब यो राख्छु। अब फ्रेस हुन्छौँ हामी। रमाइलो भयो नि त अहिलेसम्म, रमाइलो भयो।
धेरै रमाइलो लाग्यो, ह्याप्पी। म छोराछोरीसँग आउँदाखेरि यहाँ रमाइलो लाग्यो,
र यहाँ चाहिँ केन्द्र मोसनबाट पनि उतैबाट ल्याउनु भएको रहेछ, हामीलाई थाहै थिएन केक होइन। र यहाँ दिपेश दादाले पनि जुन भोलि उहाँहरूको आश्रममा जाँदैछौँ, उहाँहरूले पनि अलरेडी केक राखिसकेको रहेछ। सो दुईवटा केक अहिले दादाले काट्स्यो।
काटियो, मनाइयो, मनायो।
र दादालाई माया गर्ने जो चिन्तकहरू हुनुहुन्छ उहाँहरूले पनि एकदमै माया गर्नेहरू, एकदम क्लोजहरूले चाहिँ अहिले जडीबुटी अनि कुन कुन ठाउँ भन्नुभएको थियो मलाई याद छैन ठ्याक्कै।
उहाँ दार्जिलिङले अनि
होइन होइन, त्यो कुरा नै अहिले भिडियोमा केक काट्दै हुनुहुन्थ्यो, एकदमै खुसी लाग्यो हामीलाई। र अब हामी एकछिनमा डिनर गर्छौँ। त्यही हो, हामी थाकेको पनि छौँ र रमाइलो पनि भइरहेछ। ओके, अब हामी फ्रेस भएपछि हजुरसँग भेट्नेछौँ है त। र अहिले चाहिँ रातिको 1 बजेको छ। चितवन नारायणघाट होटल अमरेलामा छौँ हामी। र काठमाडौँदेखि यहाँसम्मको यात्रा चाहिँ एकदमै रमाइलो भयो हाम्रो। मलेखुमा माछा खाँदै पनि आइयो, रमाइलो पनि भयो। र हामीलाई के भन्छ दासढुङ्गाको र रामनगर नै हो है, त्यसको बिचमा चाहिँ हामीलाई मानवका लागि मानव आश्रम हाम्रो दिपेश दादाले welcome गर्नुभयो, एकदमै रमाइलो भयो। अहिले चाहिँ हामी खाना खाँदैछौँ, राति 1 बजिसकेको छ। 12 बजे पनि हामीले उहाँहरूले सरप्राइज दादालाई केक काटिदिनु भयो, रमाइलो भयो है।
रमाइलो गर्नुभयो।
उहाँ
बहिनीहरू पनि आउनुभएको थियो, दिदीबहिनी,
एकदमै रमाइलो भयो भनौँ। अब भोलिको दिन चाहिँ के कस्तो हुन्छ म देखाउने नै छु हजुरहरूलाई, भिडियोको प्रतीक्षा गर्नुहोला, भोलि के कस्तो हुन्छ म देखाउने नै छु। आजको दिन एकदमै रमाइलो भयो। अब हामी खाना खान्छौँ र सुत्छौँ, त्यति नै हो।
खुसी।
Okay, bye.
By.